घर जाउँ
हो, अब पक्का भद्दबिरे जाउँ।
पर त्यहीँ छ भद्दबिरे।
हो, भद्दबिरे पनि सुतिया छ। भद्दबिरे घर चाहिँ 10-12 बोट छन्।
हजुर हजुर
अब आफन्त कहाँ जानु पर्यो, बोट माग्नै पर्यो, जसरी पनि झिन्नै पर्ने छ।
पर्यो। कतिचोटि हारिल्यौँ त अब दाइ के गर्ने, जसरी भए पनि होइन गर्नु पर्यो।
अब झिन्नै हो, अब झिन्नै हो। बरु चाहिँ भद्दबिरले मानेन भनेपछि त्यहाँ 10-12 बोटको लागि 2-4 हजार रुपियाँ दिउँला है।
हुन्छ, दुई दाइ सल्लाह गरौँ होइन, त्यहाँ जाउँ।
हो, 2-4 हजार एउटा
अब उसको पनि खायो होला, हाम्रो पनि खायो होला।
हाम्रो पनि खायो होला, हामी भोट पाउने, अब उसले पनि केही गर्ला है।
जाउँ जाउँ त दाइ, दाइ जाउँ,
ल ल।
त्यो जाउँ त जाउँ, आउनु। काकी त्यही छन्, के भाँडा मान्ने छन्, काका काका सुतेजा छन्।
काका त सुतिएर छन्, बिमारी भइकन सुत्या हुन् कि अब के गरी सुत्या हुन्?
खोइ के भयो अब काकाकन, अब सोध्नु पर्यो धै के गर्ने हुन्, अब भोट दिने हुन् कि होइनन्, योपालि कसो गर्ने हुन्।
ल अब जाउँ, काकी पनि छन् के अरे, अब त्यही सोधौँला।
काकी छन्, जाउँ होइन। अब काकी नमस्ते,
काकी नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
आऊ सन्चै त्यहाँबाट छोड्दैन पर आया नेता आया।
काका के सुते छन् त, के बिमारी छन्, के भयो?
काका,
बस बस।
काका हजुरलाई कस्तो बिमारी जस्तो लाग्यो के अरे मोन?
हजुर क्यारू त्यही माथि बुन गयो भनेर अस्ति गाईले सिमी खाइदिन्छन्, त्यही बारबाट जाउँदा झमझमी मेघ आयो भनेर ताँदै चिसो लागेपछि के आज सारा शरीर खान्छ खान्छ, तल खुट्टादेखि टाउकामा खान्छ, रा गर न क्या तान्त चुप्प लागे। क्यारू बिरामी छु कट्ठ
अब औषधि गरेनौ, हस्पिटल गएनौ, कहीँ केही भएन?
कट्ठ कसले दियोस्, आमा गाँठा धुन्नाइ पैसा नाइ, क्यारू कहरे जाउँ अस्पताल बा बड्डीले क्या जडीबुटी गरेर नापा खाएँ
भइगयो क्या जाउ त त्यो चस्मा मात्रै
अहिले के ना सन्चो भयो छ त?
के परेको छ अहिले ठिकै छ। त यो कहाँ आएछ यो भाइ खोज्नु पनि बुढो बिर्से।
के
अब के गर्नु काका, अब आइयो सन्चो बिसन्चो के छ भनेर पनि एकचोटि भेटघाट गरौँ भनेर पनि आइयो। अब यसो निर्वाचन आइयो हौ, अब म सङ्घमा उठेको, ऊ प्रदेशमा उठेको।
लालबहादुर परदेशमा उठे, तु सङ्घमा उठ्यौ, दे गरु क्या गरु क्या त बाबा देबटी हे देखिस् चुनाव आएपछि दिएर अघि पछि काहीँ मेरा भाइ भतिजा मेरा घर आए, अहिले आमा सर्तालाई काहीँ काहीँ चुनाव जिते जितुन कि केही काका काकी गइकन एका जाना भोट छत्याउन सकिन्छ कि
हो, सङ्घमा आऊ। अनि
लागे आया पाउन न पनि के बुझ्न के बुझ्न।
भनिकन आया हुन्नन्, आया पाउन न। अघि पछि त्यसलाई गर्दा को आइदिएछ त, अहिले म त मरण भएँ, को आया त, कोही आया मलाई कुरा
के गरौँ त, सबै भेट्न नसकिने, दायाँ बायाँ हेर्न नसकिने, अनि एकचोटि के छ कसो छ भनेर अनि चाहिँ के अरे गरौँ भनिकन उ गरे आउँ। नभए केही नुन तेल केही गर्नुहोस्, अब के गर्ने, भोट दिनुहोस्, हामीकन जिताउनुहोस् जसरी भए।
अब बिमारी पनि रहेछौ। अब यो प्रदेशमा उठ्या भाइले पनि भनिलियो, अलि नुन तेल पनि गर्नु, उपचार पनि गर्नु, तुम्हारा 10-12 भोट छन् हामीलाई दिनु
त्यो पर काकीकन दिनु दाइ, काकीकन दिनु है,
काका।
हुन्छ हुन्छ हुन्छ।
बट्टा त नदिनु, काकी दिनु, काकी ल्याइदिनु।
होला।
त्यो नुन तेल गरे
देश रुपियाँ हमार्नु भने ल्याउला मलाई त्यही अकार रुपियाँ हमार्नु भने चाहिँ अगाडि हराइछ, भोलि यी रुपियाँले धरी रुवाउने छ। अहिले दुई चार दिन दुई चार लोभले दुई चार पैसाले हाम्रो क्या लखपति लाग्ने छ त, करोड रुपियाँ ल्याइआयो कि हामी न हाम्रो के उद्धार हुनेहरू ल्याइआयो। ल यस्तोमा दुई चार रुपियाँ हिसाबमा कात्रै लिनै लिँदैन हामी ल्याउ पुरा मलाई कुरा त्यही हाम्रो अधिकार हुन्छ भोट हाल्ने, हामी स्वच्छ मान्छे रोजेर हाल्नेौँ।
त्यो नगर काका, काका नगर, नरिस काका,
पोहोर साल त्यही गरे भनेर वारिसी मुलाग्ने भनेर दुनियाँले त्यसै आमा छाप कहाँ हाले कहाँ हाले आमा छाप, हामीले स्वतन्त्र तरिकाले हाल्न पाएनौँ भन्थ्यो। अहिले त म मतदान अधिकृत नै लिकन आफूले इच्छा व्यक्ति नहाल्ने हौ, तिमी डाकाहरू नहाल्दैन, म जाऊ पुरा चाहिँदैन मलाई
त्यो नगर काका, नरिस
होला रुपियाँ दिए हमा त्यता भइगयो
त्यही बेला गरी कुरा हमा त्यता भएको थियो।
काका।
यही रुपियाँले भोलि मेरा मुल्काउन हान्न आनन्द भोलि राख न नि, त्यही उठ जाऊ पुरा म सुत्त
काका ए काका घरको त काका पनि आयो, रिस त तिमी
अब अब भाइ यही था बुढाबुढीले त बुझिलेछन्,
मलाई त्यही चाहिने किसिम हुन्छ, जाऊ पुरा म भोट हाल्दैन, जाऊ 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 आफूले ल्याउन
के सुन के चाहिँ
बुझिले।
त्यही बेला आउनु
बट्टाए।
अब अरू युवा कहाँ गए के होला?
नै उ गर्नु नै त्यही बेला छुसुक्क भए त छ मकना
अब हुँदैन दाइ, अब
अब
त्यही बेला त्यही बाबा
हुँदैन, अब चुनाव हामी हार्ने भइगयौँ,
ल
बिरामी भयो होला, कहाँ गयो मेरा छोराछोरी पढ्ने बेला तिमी नेता खुटिया कहाँ गयो होला?
के गरौँ
एकचोटि काका समस्या अरू ठाउँ पनि दर्शाउनु नै। अहिले जब चुनाव आयो त्यही बाट एकजना लठ्याउन खोचिकन आया होला।
काका, भइगयो अब दे भइगयो, हामी पाइगयौँ, तिमी
हजुर नमस्कार छ, म त कतै भोटै हाल्दैन, जाऊ बुढा
ल ल
रिसान्त रहेछौ, भइगयो भइगयो, त्यो हामी गयौँ
जाऊ।
ल ल काका ल।
गयौँ।
के पारा छन् के छ मेरा?
सिधा पनि नदिने मेरा त चलाइले।